So nice movie, धेरै राम्रो हजुर। अनि धेरै इमोसनल बनायो। आफ्नो सन्तान जन्माइसकेपछि अर्काको हातमा पठायो नि त, अनि उसको मम्मीलाई उसको बच्चा आमाबाट टाढो बनायो, त्यो पार्ट एकदम इमोसनल।
धेरै राम्रो लाग्यो अहिलेसम्म के, धेरै राम्रो लाग्यो।
एकचोटि चस्मा खोलिदिनु न, तपाईँको आँसु
एकचोटि चस्मा खोलिदिनु न तपाईँको।
एकदम राम्रो। एक त दाङको सान र मान हाम्रो पल्सा।
You know, I am Niti's mother-in-law.
एकदम राम्रो छ एक्टिङ पल्साको, एकदम राम्रो छ।
उहाँहरू यति हट हुनुहुन्छ नि, यति हट हुनुहुन्छ उहाँहरू। म यहाँ छु, ए कसरी गयो?
अलि गयो, अलि गयो।
यहाँ आउनु बित्तिकै पाउँछ।
हिजो र आजको लगभग अनुमानित कलेक्सन चाहिँ कति जति उठ्यो होला?
कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो त्यहाँ?
हिरोइन पनि मेरो
हामी सुब्बा साहबलाई पनि भेट्यौँ।
भिडियोमा भनिदिनु न प्लिज। ल ल ल, यो हेर्नुहोस् न।
सुब्बा साहब ठुलो ठुलो फ्यान है।
मोहर हेरेको भोलिपल्ट नै मैले फर्स्ट सो हेर्दै, मैले फर्स्ट सो हेरेँ, अनि म चाहिँ उहाँहरूलाई भेटेर ल पलजी आउनुहोस् ल, के सरी म पल भइहालेँ होइन।
फिल्मको राम्रो रेस्पोन्स आएपछि सबैजनाले राम्रो भनिसकेपछि चाहिँ अहिले चाहिँ खुसी खुसी भएर सबैजनासँग हुन्छ नि हाम्रो यो आएको छ भनेर दर्शक सामु जानु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। एकदमै राम्रो, यति धेरै आज त झन् यति धेरै सोच पनि बढेको छ, दर्शकहरूले यस्तो मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्यो, रमाइलो।
रमाइलो।
हजुर, ओभरवेल्मिङ।
के छ, हिजोदेखि खुसी हुनुहुन्छ? राति 11 बजे सुत्नु भएको छैन होला तपाईँ?
होइन, हामी 11 बजे त उता बनेपा थियौँ, हामी हलमा थियौँ, घर पुग्दा 1 बज्यो, अनि सुत्ने बेला 2-3 बज्यो, फेरि बिहान 6 बजे उठेर हामी निस्किनु परिहाल्यो।
भनेपछि त्यो निन्द्रा पनि लाग्दैन रहेछ है, यति धेरै दर्शकले माया दिएपछि।
न निन्द्रा लाग्छ न भोक लाग्छ, के भएको के भयो के भयो,
मोहर लागेको,
खाना पनि खाएको छैन, भोक पनि लाग्दैन, के भएको,
खाना खानु भएको छैन,
मोहर लागेको।
पल्सीको पसिना आएको गर्मीले हो कि दुईजना हिरोइनलाई को बिचमा बसेर हो पल्सी?
पसिना। त्यही हो, त्यही हो। उहाँहरू यति हट हुनुहुन्छ नि, यति हट हुनुहुन्छ उहाँहरू। म यहाँ छु, ए पसिना गयो, यहाँ आउनु बित्तिकै पाउँछ।
अलि गयो, अलि गयो। भनेपछि खुसी लागिरहेछ। पल्जी योभन्दा अगाडि अष्टनारायण हल पनि पुगेर आउनुभयो। अष्टनारायण हलमा चाहिँ कस्तो बनेर हामीले देख्यौँ माहौल, त्यही पनि हजुरले अनुभव सुनाउँदा चाहिँ कसरी सुनाउनुहुन्छ?
त्यो जनसागरको माया त मैले बयान गरेर कुरै बोली नै छैन होइन, अति नै धेरै माया पायौँ। र मलाई चाहिँ अर्को खुसी के लागेको थियो भनेपछि अब नीति चाहिँ त्यो ठाउँमा फर्स्ट टाइम थियो कि पहिलोपटक चाहिँ अष्टनारायण हल चाहिँ देख्नुभयो उहाँले। त्यो थर्ड लेयरको हल हेर्नुभयो, मान्छे 1000जना मान्छे हेर्नुभयो होइन। उहाँले त पहिला जानुभएको थियो एकचोटि होइन। सो भित्र चाहिँ फर्स्ट टाइम हो तपाईँको हजुरको?
होइन, हो, स्टेजमा चाहिँ फर्स्ट टाइम गएको हो।
स्टेजमा उहाँको पनि फर्स्ट टाइम, अनि उहाँको पनि एकदमै पहिलोपटक। अनि त्यो होइन भन्नाले जस्तो त्यो खुसी लाग्यो मलाई, मेरो टिम चाहिँ यसरी हामी त्यहाँ जाँदाखेरि र त्यो 1000भन्दा बढी थियो मान्छे आज, लगभग 1200-1300 जनाको भिडमा हामी गएर उहाँहरूलाई सम्बोधन गऱ्यौँ, नमस्ते गऱ्यौँ, उहाँहरूसँग इन्डिभिजुअली कुरा गऱ्यौँ, आमाहरू रुनुभयो होइन, सबैले हुन्छ नि एकदमै ह्यान्डसेक गरेर एकदमै बेस्ट विसेस दिनुभयो।
हजुरको त कति पटक भइसक्यो
सो खुसीको सीमा नै छैन। हजुर।
नीतिजीलाई कस्तो लाग्यो त त्यो माहौल सुनौँ न त अष्टनारायणको?
एकदम धेरै भिड हुन्छ अनि 1000जना अडियन्स हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो, तर अब त्यहाँ गएर त्यस्तो दृश्य हेर्न पाउँदा चाहिँ एकदमै ओभरवेल्मिङ भएँ। मेरो खुसीको अब सीमै छैन अहिले, किनभने मलाई हजुरबाट पनि मैले यति राम्रो रिभ्यू फिडब्याक पाएँ होइन, मेरो एक्टिङ पनि सुध्रिएको छ भनेर अडियन्स र साथै मिडियाको साथीहरूले पनि भन्नुभएको छ। म एकदमै आभारी छु। मैले अघि पनि इन्टरभ्यूमा भने हजुरहरूकै कारणले गरेर मैले अझै इम्प्रुभ गरिरहेको छु र अझै गर्नेछु र हजुरहरूको माया सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद। र मोहर हेरिदिनु भएकोमा, हामीलाई मन पराइदिनु भएकोमा, हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु, माया गरिदिनु भएकोमा एकदमै धन्यवाद।
हजुरको मदर इन ल आउनु भएको थियो जस्तो लाग्थ्यो मलाई, म नीतिको मदर इन ल भन्दै हुनुहुन्थ्यो।
हजुर,
एकदम धेरै राम्रो लाग्यो अरे उहाँलाई, भेट्नुभयो हजुरले के भन्नुभयो?
हजुर, एकछिन ब्रिफली मात्रै भेट्न पाएको थिएँ मेरो टु बी मदर इन ललाई, अनि एकदमै राम्रो लाग्यो।
हजुर।
उहाँ फरेनर पनि हुनुहुन्छ, नेपाली त्यति धेरै बुझ्नुहुन्न, त्यही पनि एकदमै फिल्म हेरेर रमाउनु भयो भनेपछि त पक्कै पनि उहाँलाई एकदम मन पर्यो होला,
हजुर, त्यही त।
बुझ्नुभयो उहाँले होइन?
बुझ्नुभयो फिल्म पनि कन्टेन्ट पनि होइन। अनि एकदमै खुसी लागिरहेछ फ्यामिली फ्रेन्ड्सहरू आएर सपोर्ट गरिदिनु भएकोमा।
भिनाजुले हेर्नुभयो, फिडब्याक दिनुभएछ कस्तो लाग्यो भनेर?
हजुर हजुर, अह हाम्रो कुरै भएको छैन अहिले।
ए ओके, त्यो फेरि फिडब्याक लिनेछौँ हामी।
हजुर हजुर हजुर।
ओम दाई, हजुर त अहिले त कति खुसी हुनुहुन्छ, हिजोसम्म दाइलाई अलिअलि गाह्रो देखिरहेको थियो, अहिले त दाइ कति खुसी हुनुहुन्छ।
अहिले त्यो डेङ्गु हट्यो अहिले।
हजुर।
आज चाहिँ त्यो फेरि अष्टनारायणको त्यो भिड, त्यो जनसागर उर्लेको देख्दाखेरिमा पनि एकदमै खुसी भएको छौँ होइन। त्यस कारणले अलिकति बेटर फिल पनि भइरहेछ।
यता प्रड्युसर साहब पनि झन् मक्ख हुनुहुन्छ।
हजुर,
हिसाब कति आउँदैछ प्रड्युसर साहब? आज त खत्रै छ त।
एउटा मोहरलाई सबैले माया गरिदिनु भएको छ।
हजुर,
मोहर एउटा डायरी बनाएको छ। उहाँहरूको कला र उहाँको क्रिएसन सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने, माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। पैसाभन्दा पनि कलालाई सम्मान भइरहेछ, यही कुरा भन्न चाहेँ। हस्, thank you.
यसमा लगानी चाहिँ कति थियो?
लगानी हिसाबै भएको छैन, गर्न पाएको छैन, किन भन्दा हामी अहिले पनि बजारतिर हिँडिरहेको छौँ होइन।
अझै भएको? हजुर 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 हजुर,
चिया कफी जोड्नै बाँकी छ, चिया
अहिले पनि लगानी भइरहेछ कि, अहिले पनि लगानी
अहिले पनि
कफी
भइरहेछ नि त।
लगानी भइरहेछ।
जोड्नै बाँकी छ, अलिक पछि थाहा होला।
हजुर हजुर, हिजो र आजको लगभग अनुमानित कलेक्सन चाहिँ कति जति उठ्यो होला?
एक्चुअली त्यो हामीले गेसै गर्न सकेका छैन। आज जस दर्शकहरूको अपार माया पाइरहेछौँ, अवश्य पनि अलिअलि कलेक्सन त भँदै होला। अब आगामी दिनमा अलि होला बजेट।
मलाई हिरोइनहरूले पनि चिनेको धेरै खुसी लाग्छ।
उताको माहौल यता माहौल देख्न सकिन्छ।
हुनुहुन्छ जबरजस्ती लिएर आएको।
Thank you, thank you, thank you, thank you.
ल तपाईँहरूको मोहर म त big fan Nepali फिल्मको।
कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो त्यहाँ?
ल thank you.
हामी त हजुरको fan हो है।
उहाँ पनि फरेनर।
होइन
गरेको सबै साथीहरू thank you. देख्नुभयो हिरोइन पनि मेरो फ्यान। अरे
हामी सुब्बा साहबलाई पनि भेट्ने नि।
यो भिडियोमा भनिदिनु न प्लिज। ल ल ल यो हेर्नुहोस् न।
सुब्बा साहब
हामी
ठुलो फ्यान है।
सुब्बा साहब,
सुब्बा साहब मोहर हेर्न ढिलो भयो।
लभ you. मोहर पनि हेर्छु।
सुब्बा साहब म हेर्नु है,
ल आज के रहेन रहेछ क्या, हामी ढिलो भयो क्या बाहिर गएर आउँदा।
सो रहन्छ। ए हाउसफुल थियो आज।
ए हो, भोलि चाहिँ म हेर्दिनँ, पर्सि हेर्छु।
ल।
ल
हस् हस्, thank you.
हजुर हजुर हजुर,
हस्।
म्यान इन ब्ल्याक बनाएर ल्याइरहेको छु।
हेर्नु दर्शकहरू कतिसम्म वेट गर्न सक्नु भएको छैन, एकछिन कुराकानी इन्टरभ्यूसम्म पनि उहाँहरू कन्ट्रोल गर्न सक्नु भएको छैन तपाईँहरूलाई देखेर।
यता होइदिँदो रहेछ सुब्बा साहब।
भनेपछि तपाईँहरूले कति धेरै माया बटुलिराख्नु भएको छ त पलजी। यो त के भन्ने, के शब्द भन्ने यसलाई?
के नभन्ने, अति खुसी छु होइन।
हजुर।
मैले भने नि त भगवान्लाई एकदमै thanks दिइरहेको छु, भगवान् धन्यवाद, दर्शकहरूलाई धन्यवाद। यो माया भनेको चाहिँ अनकन्डिसनल लभ हो कि होइन, यो भित्रबाट मनदेखि आएको माया, प्योर लभ हो यो। सो यो प्योर लभको लागि चाहिँ अब मैले केही नै भन्न चाहन्न, यो अति कमले पाउने माया हो होइन, अति कमै मान्छेले पाउने माया हो। सो एकदम लक्की फिल गर्छु मैले चाहिँ आफूलाई।
पछि जस्तो नि अब अलिकति गाह्रो सिचुएसन होला कि जस्तो पनि भइरहेको थियो नि त, एउटा अब के होला के होला भन्ने भइरहेको थियो। त्यो अघिल्लो दिन बिहिबार राति चाहिँ के भएको थियो तपाईँलाई, कस्तो अनुभूति भएको थियो? भोलिपल्ट एउटा फिल्म चल्दै थियो होइन, अलिकति त्यो अनुभूति चाहिँ भनिदिनुहोस् न थोरै।
हजुर सरी, होइन यस्तो अनुभव यस्तो लास्टमा आवरमा आएर के होला के होला हुन्छ नै, यो त अब सबैलाई यो हुन्छ। तर त्यो बुकिङ वाइज चाहिँ हामी ढुक्क थियौँ, किनभने हामी बुकिङ खोलेको 2 दिन अगाडि नै, बुधबार नै, मङ्गलबारै बुधबार नै हाम्रो बुकिङ एकदमै राम्रो भइसकेको थियो। र हामीलाई के होप थियो भनेपछि यो डे वान फेरि म्याक्सिमम् नेपाली फिल्ममा चाहिँ हाम्रो नेपाली फिल्ममा मैले देखेको चाहिँ हुनसक्छ नहुनसक्छ, त्यो डोर सेल धेरै हुन्छ क्या। सो डोर सेल धेरै हुन्छ। सो मलाई के ढुक्क थियो भनेपछि जस्तो बुकिङ हामी 30% छ भने चाहिँ डोर सेल बाँकी 70% डोर सेल हुन्छ। र म ढुक्क विश्वस्त थिएँ। जस्तो आज पनि त्यही भयो, 12 बजीसम्मको सोकोमा चाहिँ बुकिङ 30-40% थियो भने चाहिँ अनि डोर सेल चाहिँ 60-70% भएको थियो क्या। विदिन 5 मिनट चाहिँ हामी 10 मिनटभित्रै हाउसफुल भएको थियो भनेको चाहिँ यो सबै यत्तिकै हो, बुकिङ नगरिकन उहाँहरू मुभी हेर्न आउनुहुन्छ। सो त्यो कुरामा म विश्वस्त थिएँ, त्यही नै भयो। आज दिनभरि अल नेपाल सबैतिर हुन्छ नि, देशभरिका मान्छेहरूलाई चाहिँ मैले अब thanks भन्नुपर्छ। अनि एकदमै खुसी छौँ हामी चाहिँ।
कतै भाकल साकल यसो मन्दिर धाउने ओर्ने अघिल्लो रात केही त गर्नु भएन नि होइन, भोलिपल्ट फिल्म चल्दै थियो।
होइन भगवान् यस्तो मेरो मनमा भगवान् हुनुहुन्छ। मैले जहिले पनि भन्छु, मैले कुनै चिया पसललाई भगवान्को थान देखेँ भने मैले चिया पसल ढोक्छु मैले होइन। कहीँ मैले कहिलेकाहीँ कसैको घरलाई पनि मैले भगवान् थान मान्छु क्या, देख्छु मैले। सो भगवान् नमस्ते भन्छु त्यो घरलाई। सो सबैको मनमा भगवान् हुनुहुन्छ।
मेरो लागि तपाईँ पनि भगवान् हो, उहाँ पनि भगवान् हो। सो सबै चिज म मन्दिर जानै पर्ने छैन र मनदेखि मैले भगवान्लाई चाहिँ प्रे गर्छु सधैँभरि नै, राम्रो होस् भगवान्, कति परीक्षा लिनुहुन्छ होइन, परीक्षा लिन पुग्यो होला सायद भन्ने चाहिँ लाग्छ मलाई। अनि त्यही हो।
पलजी।
के अरे जस्तो पलजीको यस्तो क्रेज तपाईँहरूले लाइभ देख्नुभयो नि त, अलिकति सुनाउनु न कस्तो लाग्यो क्या यसरी लाइभली देख्दाखेरि?
हजुर, एकदमै खुसी लाग्यो। उहाँको क्रेज त हामीले सुटिङ गर्दादेखि नै देखेको है, अनि अब सोसियल मिडियामा मात्रै देखेको थियो, प्रत्यक्ष रूपमा देख्दाखेरि त साँच्चीकै उहाँको चाहिँ अब चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि कति ठाउँहरू छ जहाँ चाहिँ हल छैन कि, अनि हल त्यहाँको मान्छेहरू कति टाइम कति टाइम लगाएर गाडी बुक गरेर पनि जानुभएको रहेछ उहाँको फिल्म हेर्नलाई। यो चाहिँ I'm so happy for him र हाम्रो लागि पनि।
यता नीतिजी
नीतिजीलाई के लाग्यो? नीतिजीलाई
जस्तै अब रोल्पा गयो, प्युठान होइन, अनि त्यसपछि उहाँको त्यो फ्यान बेस हेर्दा चाहिँ मैले चाहिँ त्यति बेला हेर्न देखेको थिएँ र त्यहाँ लगायत काठमाडौँदेखि सबै ठाउँमा उहाँको यति फ्यान छ। अब कतारबाट पनि आउनुभएको छ के फिल्म हेर्नुको लागि, त्यो भनेको त एकदमै लोयल्टी देखाइएको हो आफ्नो फेभरेट सुपरस्टारलाई। सो उहाँको फ्यान बेस एकदमै स्ट्रङ छ र त्यो स्टारडम मात्र होइन, एज अ पर्सन नै उहाँ एकदमै राम्रो हुनुभएको कारणले नै उहाँको फ्यानले उहाँलाई एकदमै माया गर्नुहुन्छ जस्तो लाग्छ। अनि एज अ को एक्टर पनि मलाई एकदमै एज अ ह्युमन नै एकदमै उहाँ मन पर्यो, जसरी उहाँले मलाई सपोर्ट माया गर्नुभएको छ मलाई र बेनिसालाई। सो म एकदमै थ्याङ्कफुल छु हजुर जस्तो को एक्टर,
हामी
अब यो जोडीलाई रिपिट गरेर पलजीले अर्को फिल्म बनाउने सोच गर्नु भएको छ कि छैन?
बेनिसा जस्तो को एक्टर पाउन।
यसो आयो होला नि, म भएको भए चाहिँ भन्ने टाइपको हुन्छ नि हजुर।
दुइटै ब्युटिफुल है फेरि।
होइन, म चाहिँ सायद डाइरेक्टर भएको भए होइन, अब म त भर्खर प्रोडक्सन वाइज चाहिँ भर्खर मैले स्टार्ट गर्दैछु यानिमाया मार्फत र मसँग धेरै इस्टाब्लिस मसँग मुभीहरू भइदा पनि या इस्टाब्लिस डिरेक्टर भएको भए चाहिँ मैले सायद मैले अहिलेको अहिले नै यो मोहर हेरेको भोलिपल्ट नै मैले फर्स्ट सो हेर्दै मैले फर्स्ट सो हेरेँ अनि म चाहिँ उहाँहरूलाई भेटेर ल पलजी आउनुहोस्, ल के सरी म पल त भइहालेँ होइन, ल बेनिसाजी आउनुहोस् त, ल नीतिजी आउनुहोस्, एउटा साइन गरौँ भनेर भन्थ्यो होला मैले।
हजुर ल साइन गरिहालौँ।
किनभने मुभीमा म आफै एज अ म दर्शकबाट हेर्दाखेरि त्यो पल शाहसँग नीति के सरी सिन्दुरी सिवल र यशोदाको त्यो केमिस्ट्री यस्तो राम्रो देखाएको छ नि, मलाई आफै पनि यस्तो मनपर्छ मलाई, क्या कस्तो राम्रो मिलेको जोडी तिनजनाको जोडी है।
अघि पनि जस्तै हामी यति क्राउडमा गयो होइन, अनि नितिशा बहिनीशा हमाल भन्दा पनि मलाई चाहिँ सिन्दुरी सिन्दुरी भनेर कति बोलाउनु भयो कि हलमा, अनि सिन्दुरी भन्ने पात्रको नामबाट आजदेखि म चिनिएँ
हजुर
आउने
है।
वा,
सो त्यो चाहिँ एज एन एक्टर त्यो जस्तो एउटा राम्रो अचिभमेन्ट चाहिँ के पनि होइन जस्तो लाग्यो है।
नीतिजी जस्तो तपाईँले कता कता मैले भाउजू भाउजू भनेको नि साउन्ड सुनिरहेको थिएँ क्या, त्यो पनि सुनाउनु कस्तो लाग्यो भाउजू भन्दा?
हजुर हजुर, कृतिपुरको हलबाट हामी जब निस्क्यो फिल्म सकिएर, अनि एकदमै धेरै हुटिङ आयो क्या, भाभी भन्नुभयो कसैले, कसैले भाउजू भन्नुभयो होइन। उहाँले चाहिँ सिरियसली लिनुभएछ भनेको उहाँले हाम्रो क्यारेक्टर फिल्मलाई चाहिँ एकदमै हजुर हजुर भाउजू भाउजू भनिराख्नु भएको थियो, अनि सिन्दुरी भाउजू पनि भनिराख्नु भएको थियो।
भनेपछि पलजीलाई दाइ भनेर तपाईँलाई
भनेपछि एकदमै खुसी छु अडियन्सहरूले मलाई सिन्दुरीको नाममा अप्नाउनु भएको छ। Thank you.
बेनिसाजी दुई हातमा लड्डुको कुरा पनि गरौँ होइन, एकसाथ दुई फिल्म होइन, दुइटै फिल्ममा दौडधुप आज ज्यादा थियो, अलिकति एक्सपिरियन्स सुनाउनु न।
हजुर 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 हो। एकदमै दौडधुप थियो तर यस्तो रमाइलो भयो। हजुरहरू पनि सँगसँगै हुनुहुन्थ्यो कि मैसँग, अनि यति धेरै सपोर्ट, उता पनि सपोर्ट गरिराख्नु भएको थियो, यता पनि सपोर्ट गरिराख्नु भएको थियो, अनि त्यो कोअर्डिनेसन पनि एकदमै राम्रोसँग मिलिरहेछ। यताको टिमले पनि एकदमै सपोर्ट त्यो बुझ्नु भएको छ, म उता जानुपर्छ भनेर उहाँहरूले एकदम कोअपरेट गरिराख्नु भएको छ, उहाँको टिमहरूले पनि कोअपरेट गर्नुभएको छ। अनि अर्को चाहिँ डर चाहिँ फर्स्ट डे हिजो थियो, कस्तो होला, कस्तो रेस्पोन्स आउला, आफ्नो कामको के होला भन्ने थियो। फिल्मको राम्रो रेस्पोन्स आएपछि सबैजनाले राम्रो भनिसकेपछि चाहिँ अहिले चाहिँ खुसी खुसी भएर सबैजनासँग हुन्छ नि हाम्रो यो आएको छ भनेर दर्शक सामु जानु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अनि कामको पनि त्यस्तै राम्रो रेस्पोन्स आएको छ। उसले भनेको जस्तै नामले चिनिराख्नु भएको छ, उता जाँदाखेरि पनि तारा दिदी कता हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, अनि यहाँ पनि आएर तपाईँ त कस्तो राम्रो साथी यताउता भनेर भन्नुभयो होइन, एकदमै खुसी लाग्यो। अनि अहिले चाहिँ साँच्चीकै मलाई अगाडिदेखि नै तपाईँको त खासमा चाहिँ पल राजाले स्टार्ट गरे हो, दुवै हातमा लड्डु छ भनेर भनिसक्यो, साँच्ची नै लड्डु नै फिल भएको छ कि, किनभने यता जाँदाखेरि पनि माया पाइरहेको छु, उता पनि माया पाइरहेको छु सबैजनाको। आम सो ह्याप्पी अनि ब्लेस्ड फिल भइरहेछ।
ओके, अन्तिममा पलजीलाई, पलजी तपाईँलाई मोहर चाहिँ चल्नै पर्छ भन्ने एउटा च्यालेन्ज चाहिँ कतिको थियो कि थिएन?
थियो, हुन्छ नै। यस्तो हो, व्यावसायिक हिसाबमा भन्दा पनि यो चाहिँ काम वाइज चाहिँ यो कति तारिफ योग्य हुन्छ होइन। हामीलाई चाहिँ जस्तो अब फाइनेन्सियली पनि राम्रो हुनुपर्छ नै होइन, तर हामीलाई चाहिँ फिल्म ओभरअल हामीले लास्टमा हेर्दाखेरि चाहिँ कति फ्लप फिल्महरू पनि फिल्म राम्रो भए के अरे जस्तो फिल्म राम्रो भयो भने चाहिँ रिभ्यू राम्रो आयो भने चाहिँ फिल्म त्यो सधैँभरिलाई चाहिँ अजम्बरी हुन्छ कि। सो मलाई चाहिँ के थियो भनेपछि व्यापारिक हिसाबमा राम्रो होला नहोला, राम्रो हुन्छ त छ, तर if in case नभए पनि एउटा तारिफ योग्य मुभी होस् बनोस्, अजम्बरी फिल्म बनोस् होइन, अनि रिभ्यू वाइज पनि राम्रो होस् भन्ने चाहिँ थियो, हुन्छ भन्ने पनि स्योर थिएँ म, किनभने काम हामीले हाम्रो काम गरे अनुसार चाहिँ र स्क्रिप्टको त्यो स्क्रिन प्ले र सबै चिज हेर्दाखेरि चाहिँ थियो नै।
So nice movie. धेरै राम्रो। हजुर, अनि धेरै इमोसनल बनायो।
के कुराले चाहिँ बढी इमोसनल बनाउँदो रहेछ?
मतलब त्यो आफ्नो सन्तान जन्माइसकेपछि अर्काको हातमा पठायो नि त, अनि उसको मम्मीलाई उसको बच्चा आमाबाट टाढो बनायो, त्यो पार्ट एकदम इमोसनल।
अनि पलजीको काम कस्तो लाग्यो त?
हजुर, धेरै राम्रो।
पलजीको काम
My God.
हो, के भन्नुभयो पलजीलाई भित्र भेट्नुभयो?
भेटे, खुसी लाग्यो एकदमै।
के भन्नुभयो पलजीलाई? हो, कस्तो लाग्यो हजुर? किन रुँदै हुनुहुन्छ, चस्मा लाउनु भयो हजुर? पलजीलाई भेटेर खुसी कि फिल्म हेरेर चाहिँ खुसी?
फिल्म हेरेर झन् भेटेर त एकदम धेरै खुसी छु।
के भन्नुभयो भेटेर पलजीलाई?
बिग धेरै राम्रो लाग्यो। अनि
कस्तो लाग्यो त साँच्चीकै पलजीको यो फिल्म चाहिँ तपाईँलाई?
धेरै राम्रो लाग्यो, अहिलेसम्म के धेरै राम्रो लाग्यो।
एकचोटि चस्मा खोलिदिनु
एकचोटि चस्मा खोलिदिनु न तपाईँको। अहिलेसम्म रुँदै हुनुहुन्छ तपाईँ।
त्यो लभ स्टोरीले चाहिँ कस्तो छुयो क्या।
हजुरको पनि त्यस्तै लभ स्टोरी?
त्यस्तै हो भन्नुपर्छ।
मुभी राम्रै थियो, अब अलि इमोसनल रहेछ, हस् त्यति हो।
हजुर इमोसनल हुनुभयो?
म भएन, अरू हुनुभयो, तर मुभी चाहिँ ठिक थियो।
बेस्ट बेस्ट, एकदम राम्रो छ।
राम्रो
राम्रो छ, एकदम राम्रो। एक त दाङको सान र मान हाम्रो पल्सा, त्यसैमा पनि यो मुभी नेपाली मुभी हेरेको मलाई राम्रो लागेको फर्स्ट मुभी। ल
चस्मा नि खोलिदिनु रे एकचोटि। कस्तो लाग्यो म्याम हजुरलाई?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम? कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो। हेर्नु
एकदम राम्रो। पल्साको एकदम म ठुलो फ्यान हो होइन, त्यसै गरेर म हेर्न आएको फिल्म एकदम राम्रो, बवाल लाग्यो मलाई चाहिँ।
हो, पलजीको काम कस्तो लाग्यो त? अरू मुभी नै हेरिराख्नुहुन्थ्यो होला?
अरू फिल्म पनि हेरिरहेकै हो, यसमा चाहिँ एकदम राम्रो एक्टिङ पनि राम्रो गर्नुभएको छ र एकदम खुसी लाग्यो आज।
ए हो?
हजुर।
पलजीलाई भेट्नुभयो?
भेटेँ भर्खरै।
के भन्नुभयो पलजीलाई भेटेर?
राम्रो लाग्यो, खुसी लाग्यो भन्नुभयो। हस्, धन्यवाद।
बिस्तारै।
एकदम राम्रो सिनेमा।
You know, I am Niti's mother-in-law.
Mother-in-law?
Yes, and she's such a super actress. She's so beautiful, but the actor stole my heart away. He's super.
Oh, wow.
नीतिजी कस्तो खाले बुहारी हो त, भर्खर बिहा भएछ।
Ekdam beautiful. She's got a buri mother-in-law. I'm not Nepali, I'm Portuguese, but I love Nepal and you people.
Oh, wow. Thank you.
Bye. Bye.
एकदम राम्रो छ एक्टिङ पल शाहको एकदम राम्रो छ।
इमोसनल हुनुहुन्छ नि त। कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, एकदम सुपर डुपर।
हजुर,
एकदम बवाल छ
लाग्यो, तर बिना स्वादैकै एकदम मन पर्यो मलाई।
ए हो,
एकदम बवाल।
राम्रो छ।
राम्रो छ?
राम्रो छ भन्नु।
राम्रो छ।
राम्रो छ?
छ।
के राम्रो छ?
पल्साको
हो, पलजीको फिल्म हेरिराख्नुहुन्छ?
हो।
कति हेर्नु हो? सबै हेर्नु भएको छ?
थोरै।
हो, पल सिकाउनु भयो। कस्तो लाग्यो हजुरलाई?
अति नै राम्रो। मेरो के अरे अङ्कलको मुभी हो होइन, ओम प्रतीक, एकदमै धेरै राम्रो, अति नै राम्रो है। हामीले त बच्चैदेखि अङ्कलको ढुकढुकीदेखि लिएर प्रत्येक मुभी हेर्दै आएको, यो पनि अति नै धेरै राम्रो, एकदमै राम्रो है। अनि यसमा चाहिँ नीति शाहजीले चाहिँ सख्त नै गर्नुभएको छ है। मलाई चाहिँ अति नै मन पर्यो उहाँको के भन्छ अरे डायलग डेलिभरीहरू एकदम धेरै राम्रो छ। ल हजुरहरूलाई पनि thank you so much, bye.
एकदमै राम्रो,
सबैभन्दा बेस्ट मुभी चाहिँ अहिलेसम्म।
के के कुराले चाहिँ तपाईँहरूलाई मोहर हेर्न मन लागेको थियो?
सुदूरपश्चिममा भएको त्यो प्रथा, कुप्रथा थियो नि, देउकी प्रथा, हो त्यही प्रथालाई चाहिँ हेर्न मन लागेको थियो। अनि त्यही भएर अनि पल्साको ठुलो फ्यान भएर अनि हलसम्म।
पलजीको ठुलो फ्यान।
हजुर।
अनि सबै फिल्महरू हेर्नुहुन्छ?
सबै फिल्म हेरेको छु।
कस्तो लाग्यो त मोहर चाहिँ?
अहिलेसम्मकै बेस्ट लाग्यो।
अहिलेसम्मकै बेस्ट।
हजुर।
पलजीलाई भेटेर के भन्नुभयो त?
भेट्न त पाएँ, फोटो खिच्न पाएँ, बोल्नै पाएन।
बोल्न पाउनु भएन। केही भन्न मन छ भने यहाँ भन्न सक्नुहुन्छ।
केही अरू त केही भन्न छैन अहिले, सब अल the best, सब ठिक छ, राम्रो गर्दै जानु एकदम बेस्ट। हजुर, हस्, thank you, हस्, धन्यवाद।
तपाईँलाई Second time.
Thank you. Second time.
के कुराले तपाईँलाई दोस्रो चोटि पनि मोहर हेर्न बाध्य
Oh my God, story, everything, सबै कुरा, एक्टिङ है, सबै कुरा एकदमै राम्रो छ। ओभरअल मुभी नै एकदम राम्रो छ, सबैले एकैचोटि हेर्नै पर्छ।
दोस्रो चोटि आएर पनि तपाईँ अझै इमोसनल हुँदै हुनुहुन्छ।
या, थर्ड टाइम पनि हेर्छु।
हेर्नुहुन्छ?
अफकोर्स हेर्छु, आनन्दले बसेर हेर्छु।
कलाकारको काम चाहिँ कस्तो लाग्यो त हजुरलाई?
एकदमै राम्रो छ, एकदमै राम्रो। तिनजनाकै एक्टिङ माइन्ड ब्लोइङ छ। नीतिको धेरै नै इम्प्रुभ भएको छ यो मुभीदेखि होइन। अनि बेनिसाको त भन्नै परेन, अब पलजीको पनि वाउ, एकदमै राम्रो छ। कमब्याक एकदम राम्रो भएको छ पलजीको चाहिँ है। अनि डाइरेक्सन र राइटिङ चाहिँ बिर्सिनु भएन। स्टोरी र डाइरेक्सन चाहिँ मेरो dad, I love him, I proud of you.
एकदमै राम्रो छ।
कस्तो लाग्यो?
एकदम एकदम राम्रो, राम्रो छ।
नानीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? तपाईँलाई कस्तो लाग्यो तपाईँलाई? हेलो, कस्तो लाग्यो हजुरलाई मुभी?
So good.
हो, अर्को कसको काम मन पर्यो हजुरलाई?
बेनिसा दिजु, पल दादा, नीति मामु, ओभरअल सबैजनाको
नीति मामु,
सिन्दुरी मामु।
राम्रो लाग्यो। अनि के भन्नुभयो त हजुरले भित्र भेटेर?
अनि कस्तो होइसिन्छ, सन्चै होइसिन्छ भन्ने, अनि सबैजना कस्तो स्विट होइसिन्थ्यो।
हो? भनेपछि फिल्म चाहिँ राम्रो लाग्यो। इमोसनली हुनुभयो हजुर?
एकचोटि चाहिँ रोएको थिएँ।
रुनु भएको थियो?
हजुर।
एकदम राम्रो लाग्यो।
राम्रो छ? यतिको हजुर कस्तो लाग्यो म्याम?
एकदम मुभी एकदम राम्रो छ है, स्टोरी एकदम राम्रो स्टोरी छ। अनि एक्टरहरू सबैजनाले एकदम राम्रो रोल दिनुभएको छ। Very nice movie.
Nice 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 combination.
हो सर।
एकदमै राम्रो, एकदमै एकदम। म त पलको धेरै ठुलो फ्यान भएर पनि आज हेर्न आएँ। एकदमै।
हो, पलजीको काम कस्तो लाग्यो त?
त्यस यो एकदमै धेरै राम्रो भयो यो। हजुर, डबल रोल गर्नुभएको रहेछ, एकदम धेरै राम्रो छ यो पनि। हस्।
ल, बब्बाल बब्बाल यतिको फिल्म चाहिँ ल यसपालिको सबैभन्दा राम्रो फिल्म। ल कथावस्तु त्यस्तै।
कस्तो लाग्यो तपाईँहरूलाई? ल सबैजना हुटिङ गर्दै आउनु त।
मुभीले दिन खोजेको मेसेज चाहिँ एकदम राम्रो छ, जुन चाहिँ समाजमा घटिरहेको यो प्रथाहरू, सो मेसेज चाहिँ एकदम राम्रो छ। अनि हाम्रो दिजुले चाहिँ एकदम राम्रो एक्ट गरिबक्सेको छ, पलजीले पनि होइन, एकदम राम्रो छ एक्ट। जस मुभीलाई एकदम बेस्ट विशेष
Thank you sir. सरलाई कस्तो लाग्यो सर?
राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो?
एकदम राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो छ।
राम्रो लाग्यो?
हजुर, राम्रो।
के मन पर्यो सर तपाईँलाई?
एकदम राम्रो छ हजुर, यो पुरा परम्परागत छ यो देउती प्रथाको चाहिँ एकदम राम्रो लागेको छ।
ओके, कस्तो लाग्यो त?
एकदम एकदमै राम्रो। नीतिको, बेनिसाको सबै ओभरअल एकदमै एक्टिङ यस्तो बवाल लाग्यो मुभी, नेपाली मुभी यस्तो साउथ इन्डियन मुभी जस्तो फिल्म भइरहेको
हो। अनि त्यसपछि के अरे स्टोरी कति लाग्यो, कतिको टच गर्यो कि गर्यो?
एकदमै एकदमै टच लाग्यो मलाई त, एकदम हार्ट टच। म त रोएँ पनि, उसले मलाई जिस्काइरहेको थियो।
छोरीसँगै बसेर हेर्दाखेरि रुन चाहिँ कतिको गाह्रो हुन्छ?
उसको मुभी त म सक्दिनँ, अब यो त हेरेँ।
हो, मामु
एकदम मोहरको एकदम।
अनि आज मामा रोइछ भनेर छैन छैन भन्छिन्छ। अनि मेरो मुभीहरूमा नि म रुदिनँ रुदिनँ भन्छिन्छ, तर रोइसिन्छ नै मेरो मुभीमा।
हो, हजुरलाई चाहिँ सर कस्तो लाग्यो मुभी?
मुभी राम्रो छ, थेमेटिक छ होइन, अब के अरे इस्यु बेस छ। र अब अहिलेसम्म जुन परम्परागत भएको देउकी छ नि, अब त्यसको चाहिँ नि विषयमा पनि ल्याएको छ होइन। ओभरअल जस होल स्टोरी क्यारी हुन्छ, बस्दाखेरि फुल मनोरञ्जन पनि छ।
र त्यसको चाहिँ नि सन्देश पनि राम्रो छ। It's good movie, राम्रो लाग्यो।
हजुरलाई चाहिँ के कारण चाहिँ मोहर हेर्न मन थियो सर?
मलाई चाहिँ यही यो देवकी यो जुन प्रथा थियो नि, यसको के हो, यसलाई चाहिँ नि यो कुन रूपमा यसलाई चाहिँ नि प्रेजेन्ट गरिएको छ होइन। अब हिजो हामीले हिस्टोरिकल रूपमा चाहिँ नि यसलाई पढेको हो होइन, र यसलाई चाहिँ नि अब अहिलेसम्म पनि छ छैन यो विषयमा के हो भन्ने छ नि त होइन, यो सुदूरपश्चिममा विशेष गरेर। र त्यो चिजलाई चाहिँ नि इन्डिकेट गर्नुभएको छ, त्यो कुरालाई चाहिँ नि देखाउनु भएको छ। सो हामीले के सोचिरहेको छौँ भने अवश्य पनि यो चाहिँ नि यसपछि चाहिँ नि यसले एउटा स्ट्रङ मेसेज चाहिँ नि नेसन वाइड जान्छ र पब्लिकमा यो प्रथालाई चाहिँ नि निर्मूल गर्नलाई चाहिँ नि यसले मद्दत गर्छ।
हस्, thank you, thank you.
Thank you.
हजुर।